ढुङ्गामा मासुलाई चढेपछि लडिहाल्छ।
चढेको। ओहो ओहो,
ढुङ्गामा मासुलाई चढेपछि लडिहाल्छ।
ढुङ्गामा चढेको। ओहो ओहो। Hello guys, welcome to back, it's me Dorje Lama. सबैजनालाई स्वागत छ। आज चाहिँ हामी फेरि सिन्धुली बजारदेखि चाहिँ फेरि सिन्धुलीकै घरमाथि गाउँमा पहाडसम्म जाँदैछ। यता भिनाजु हुनुहुन्छ, मेरो काइँलो भिनाजु। यता म पनि काठमाडौँदेखि आएको, अनि उता फेरि पहाडमा जाँदैछु गाइजहरू। हेर्नुहोस् है, अब यताको बाटो चाहिँ कस्तो छ त। हाम्रो भिनाजु पनि भर्खर भर्खर सिकेर चलाउनु भएको छ बाइक तिरिरी पारेर। अब पहाडतिर जाँदैछ गाइजहरू हामी चाहिँ है। अब जाने, माछा मार्ने, खाने। आज चाहिँ अब तर राति राति पुगिन्छ होला। अब अहिले यहाँ कति बजिसक्यो? यहीँ भइसक्यो 3:30 चाहिँ गाइजहरू। 3:30 बजी ठ्याक्क हिँड्यो हामी है। यहाँ अघि जाँदैछौँ हामी, हेर्नु होला। ल धुलो उडाएर यार साथी। गाइज अहिले चाहिँ हाम्रो घर जाने बाटोमा पनि थोरै थोरै चाहिँ कति यो 10 किलोमिटर 15 किलोमिटर लगभग अलिअलि पिच भएको छ क्या। थोरै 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 मात्रामा पिच भएको छ यो बाटो चाहिँ। त्यो चाहिँ अलिकति सजिलो। पहिला चाहिँ 5 घन्टा 6 घन्टा लाग्थ्यो भने चाहिँ अहिले राम्रोसँग गयो भने चाहिँ 2 घन्टा 2.5 घन्टा 3 घन्टासम्ममा बिस्तारै जाँदा पनि पुगिन्छ घरमा चाहिँ। अनि आधी बाटोदेखि उता चाहिँ पिच छैन, त्यहाँसम्म चाहिँ पिच छ। त्यही हो गाइस। सो अब बन्दैछ बिस्तारै बिस्तारै विकास हुने त हो, सबै ठाउँमा एकैचोटि त कहाँ हुन्छ र होइन, बिस्तारै बिस्तारै विकास हुँदैछ। अब भिनाजु हिँड्ने भएको छ घरमा, सालो भेना हिँड्यो गाइजहरू। हेर्नुहोस् है त, पुरा भिडियो हेर्नु होला गाइजहरू है। फुल भिडियो चाहिँ कस्तो छ दोर्जे लामा भ्लगमा गएर हेरिदिनु होला भन्न अनुरोध गर्दछु सम्पूर्ण साथीहरूलाई चाहिँ। ल let's you guys see कस्तो हुन्छ हेर्दै जानु होला। यो मन्दिर मजा छ हेर त अहिले त, बाटो मजा भएको छ अहिले त, सन्न भएको छ नि अहिले त। गाइस तपाईँहरूले सिमल भनेको देख्नु भएको छैन, यति ठुलो सिमल छ नि यो जाने बाटोमा। हेर्नुहोस् न, यस्तो ठुलो सिमल छ यहाँ, हेर्नुहोस् गाइस। सिमलको रुख चाहिँ यति ठुलो छ नि यहाँ। अहिले चाहिँ बल्ल पिच भएर धेरै राम्रो भएको गाइस अहिले त। के हो भेनाजुले नि रन्काउनु भयो त यार। रन्काएको त ठिक छ, रन्काउनु पर्छ। रन्का बुधे रन्का आँखामा टोक्नु गाई आँखामा। रन्का बुधे रन्का, रन्का बुधे रन्का, रन्का बुधे रन्का। के आएको गाई? Let's see. छेट्टरी हावा हावा मान्छे म त होइन। होला मलाई ढाँट्ने नै भेट त्यसले। म त हो होइन होला भनिरहेको छ। त्यसै त्यो चकमक यता चाहिँ ठुलो छ नि खोला, चकमक यता।
त्यो त बनाएको छ अहिले, बनाएको छ, बनाएको छ क्या अहिले।
हजुर कडा कहाँ बनाउनु? म कोही खोलाबाट आएको त अनि, म त्यही खोलाबाट आएको त यो अस्ति।
हजुर, त्यही त, त्यो गहिरो थियो होइन, अहिले त पुरा पिला छ नि,
अँ म त माडो यता यता डुबेँ नि लत्तै त्यहाँ।
थोरै गहिरो होइन है।
अँ यति गएर रहेछ। अलि छिटो हिँड्नु न।
त्यो लडेको देखियो होला, केही हुँदैन। यस्तोमा त हिँड्नु न, अलि हाँक्नु न यस्तोमा त, सिधामा त अलिक गियर बढाउने हो क्या यस्तोमा त। खाल्टो होला है, खाल्टो। आउनु आउनु। सालो भेनाको राइड गाई, त्यो भारी भारी गाई। पिच रोड चाहिँ सकियो, अब पिच रोड सकेर भेनाजुले लास्टै छोडिदियो यार। अहिले पिच रोडसम्म त मैले छोडिरहेको थिएँ भेनाजुलाई। हो कि भेनाजुले नाटक गर्नुभएको कि क्या, फेरि भेट्दैन जति भेट्न खोजेँ नि अफ रोडमा त मैले। आइए आफ्नो बाइकको फेरि सक्स गएर यस्तो उफारेछ नि गाइजहरू अफ रोडमा त, यति गाह्रो हुन्छ नि, यति गाह्रो हुन्छ नि। भेनाजु के हो पत्ता चलाउनु भएको छ त यार, त्यो त भएन हौ। सालोलाई नाटक देखाउनु है बाफ्रे, स्टाफ दिनुभएको छ यार। थ्याट आयो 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 यार, बुढोलाई नसकिने भयो भेनाजुलाई। अलि अप्ठ्यारो बाटो आयो भने चाहिँ बढी कुदाउँदो रहेछ, अलिसम्म बाटो भने नसक्दो रहेछ यो त। मैले के हो यस्तो भने भेनाजुले। आमु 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 ओ ओ है, अफ गर्नु अफ गर्नु स्ट्यान्ड अलि स्पिडमा आउनुभयो क्या हजुर।
ढुङ्गामा मासुलाई चढेपछि लडिहाल्छ।
चढेको। ओहो ओहो, पोख्नु पोख्नु। ओ हो है, अफ गर्नु अफ गर्नु स्ट्यान्ड अलि स्पिडमा आउनुभयो क्या हजुर।
ढुङ्गामा मासुलाई चढेपछि लडिहाल्छ।
ढुङ्गामा चढेको। ओहो ओहो, पोख्नु पोख्नु। तेल त पोख्दैन होला यसमा त,
अलिअलि
पोख्दैन, के पोख्थ्यो यो बाइकले हजुर।
लडेपछि मान्छे जस्तै बिरामी भइहाल्छ लडेपछि।
तपाईँलाई पास चाहिँ पास गर्नुभयो यो बाइकले। खुट्टा चाहिँ केही नहुने भोलि माछा मार्नु जाने खुट्टा फेरि, खुट्टा चाहिँ केही नहुने भोलि माछा मार्नु जाने खुट्टा फेरि। अरू जे जे भयो नि पोख्नु पर्ने, त्यो सोझो पार्नु न पहिला, त्यसले टेक्ने ठाउँ छोड्नु त, न्युट्रलमा लानु त।
थाम्नु नि हजुर अलिकति।
टिटी टिटी कहाँ चढेको ढुङ्गा? म त्यहाँ उहाँ हो यो त्यो ढुङ्गामा त बरु ढुङ्गा आउनु आँट्यो कि सिधै पार्ने हो। पख्नु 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 ल ल बिस्तारै बिस्तारै गएको। मेरोजीले ढुङ्गामाथि चढाइहाल्नु भएछ गाइजहरू बाइक चाहिँ। हेत्तेरी यार, बिस्तारै जानुपर्छ, बहुत डर लाग्छ मलाई। स्पिड आउनु भएको छ क्या आउनु फेरि बुढो। त्यो त बिस्तारै गर्नुपर्ने हो। टक्क बानी हुँदैछ, भर्खरै किन्नु भएको होइन, नयाँ हो भेनाजु, चलाउनुलाई भर्खर भर्खर सिक्दै हुनुहुन्छ। ए राम्रै चलाउनुहुन्छ, यतिको मतलब त्यति छोटो समय पनि राम्रो चलाउनु भयो क्या। सिन्धुली जाने आउने बिस्तारै चलाउनुहुन्छ भेनाजुले। हान्दै भाइ हान्दै हान्दै जाऊ।
कडा छ त यार, यस्तो ध्वजा सजा पनि छ त, देउता है आयो के को सिस्टम यसरी बनाएको गाइस। कडा छ है दर्शन गर्नु पनि देउताको भन्ने गएको नि। यताबाट म पनि हिँडेको थिइनँ, यता नयाँ बाटो बनेको रहेछ, खस्को दिएको खतरा ठाउँ बनेको रहेछ यहाँ त यार। खतरा डिएम लगाएर रहेछ यहाँ गाइसबाट। नयाँ नयाँ पश्चिम भइसकेको छ हाम्रो घर जाने बाटो चाहिँ। उसै माटोमा ब्लङ्गै लड्ने हो कि फेरि म। गाइजहरू हेर्नुहोस् है, भेनाजु ढुङ्गामा ठोकिएर लड्नुभयो पिल्टिक्का। अब म के भने हो, बाइक चाहिँ ढुट्टो हुन्छ कहाँबाट यताबाट जानुपर्छ यार भेनाजु त, डाइरेक्ट घुम्तीबाट ल्याउनु पर्छ मैले। आज घर नपुग्नु पर्छ गाई, लास्ट अल्छी लाग्यो यार। यतै थाकिसक्यो, यतै थकाइ आइसक्यो, डङ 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 उखारेर। ए म जुवा छेउमा आइपुगेँ गाई। हामी चाहिँ बेलगाडी हुँदै गोठालो भैँसी गोठालो। लु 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 ए कता है कता है कता है, रागै रागा छ त्यो लास्टै रागा टन्नै रागा। आयो त ल, बिस्तारै जानुपर्छ है
त्यता
यतैबाट।
बाख्रा मारेर छोडिन्छ।
हस् हजुर, ला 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 ला। कहाँ कुदेको? आम्मा नि घाउ भएछ त्यो त, घाउ भएछ यार। के कुदेछ त यसरी गर्नु भने भैँसीले खायो मैले के गरौँ, गर्नु गर्यो बलराम भैँसी पालेर। गाई बाख्रा बाँध्ने बेला भएछन्। अब मेरो गाउँमा पुग्दा त पुरा रात पर्ने होला है। ढुकुर ल उठ्दैन त यार, परिरहेको छ त मजाले। आऊ आऊ, हिँड्नु हजुर हिँड्नु, उठ्दैन त है ढुकुर त। बाई बाई। के अरे यार, गिरी थर्क्यो गाई जस्तोमा चाहिँ चकमकै बजाउन आउनु लाग्यो गाईहरू अब चाहिँ है। चकमकै बजार त्यो पर्तिर तर लास्टै गिरी थर्क्यो ए त्यो ग्राभेलमा त यार। त्यहाँ पुग्नु होइन। फुटबल प्लेयर ल खतरा फुटबल खेलिरहेको केटाहरूले। अनि पहिला खेलिन्थ्यो सानोमा पनि खेलिन्थ्यो त्यसरी बाइकहरू। ल भाइ हो
तपाईँकोमा रेन्ज छ त?
रेन्ज छैन नि यार।
हो, पछाडि कतै छ कि?
अँ पछाडि पहिला थियो कि मैले झरिदिएछ अस्ति खोल्नु खोज्दा। कहाँ झरे झरे के भयो र?
अनि यो पछाडि एक्कासी जाम भयो कि के हो?
टायर कसरी जाम भयो यार?
कसरी कसरी दाइ थाहै भएन, चल्दै चल्दैन।
टायर चल्दैन, चेन केही भएको हो कि?
चेन केही भएको छैन, भित्रै केस प्रब्लम आयो जस्तो लाग्यो।
गुड्दै गुड्दैन? अब के गर्नु त?
मिस्त्री बोलाउँदैछ हेर।
ए ल नत्र बिस्तारै ल, फेरि माथि पुग्नुपर्ने छ कि हामी।
ए हस्।
ल ल ल भएदेखि चाहिँ छैन नि मसँग। ल टायरै जाम भयो भने चाहिँ केटाहरूको यार कसरी जाम भएछ। टायरै बिग्रेको भने त्यस्तो त हुनु नपर्ने। भिनाजु त डाँडा गरिसक्नु भएछ यार, के हो यार पारा। है फेरि मलाई छोडेर स्यालोलाई छोडेर एक भल्ट्याङ हान्नु भएको थियो भिनाजु। त्यसपछि बुढो तात्तिनु भयो क्या त हजुर, साह्रो कसिनु भयो त। ल नआत्तिनु, अस्ति यहीँ झन् एक भल्ट्याङ हानेको मैले, कसरी गर्ने होला यार। कहाँबाट है तर्ने?
के छ हजुर, आराम हुनुहुन्छ?
कहाँबाट तर्ने मेरो
जान्छ,
भल्ट्याङ खेल्छ होला यार। अस्ति म त्यहीँ खुट्टा टेकेँ यार, अस्ति म त्यहीँ खुट्टा टेकेको।
हजुर म घरतिर होइन।
यताबाट आउनु, यताबाट।
पानी नटेक्नु भने त टेक्नु पर्ने भयो नि।
किन हजुर?
गाउँले
घाउ छ?
लिनु जानु बाँकी छ है घर। अब जान्छु त्यो गएर लिनु।
कुन लिगबाट जान्थ्यो यार अब? अस्ति त थोरै ठुलो थिएन, यत्रै थियो होला अस्ति नि। हजुर हजुर खोल्नुपर्छ न।
खोल्नु एकछिन भिज्यो भने त बिजोग हुन्छ।
हजुर
एकछिन भइहाल्छ है त, म भन्दा माथिबाट जानु माथिबाट। हस्,
जुत्ता खोल्नुपर्छ होला हजुर।
माथिबाट त पर्दैन, त्यो ढुङ्गा।
ढुङ्गाको छेउबाट भन्नाले कताबाट?
हजुर, तर अलिअलि गएर छ यो उता उता जाँदा हुन्छ नि त, यो मान्छे हिँडेको होला। मैले त सक्दैन क्या है। सकिन्छ, पानी घट्दैन अहिले।
यति यतिको छ पानी।
पुर्याएर आउनु त भाइ, पुर्याएर आउनु त।
हजुर कहाँ? अस्ति यहीँ खुट्टा टेकेको मैले। जुत्ता खोलौँ यार, जुत्ता टेक्यो भने बिच्चोक हुन्छ। हजुर
जुत्ता त भिजिहाल्छ त्यस्तो।
सक्छ सक्छ, अघि दाइले डबल रोप्दै लानु भएको है।
जुत्ता खोल्नु न।
जुत्ता भित्र
भेट्यो।
जुत्ता त भिज्दैन, माथि एकैछिन माथि लानु त
हो
नदेखेर हामी यताबाट छिरेको, फेरि यता।
खुट्टा यसरी गयो भने भइहाल्छ।
फेरि नल्याए त भुराहरू हुन्छ होला भनेर।
हुँदैछ।
उहाँ माथि सोध्दै सोध्दै
अस्ति मैले यहीँ खुट्टा टेकेँ क्या, जुत्ता भिजेर गएको छ। जुत्ता खोल्नै नपर्ने रहेछ यार, जुत्ता खोल्नै नपर्ने रहेछ।
म पनि यहीँसम्म भनेर आएको, उतै जानु भने।
हजुर मेरो जुत्ता फालिदिनु न यहाँ जुत्ता।
अलराइट गाइस, खोला तऱ्यो हामी, यो खोला बाइक त्यहाँ दुईवटा लगेर राखेको छ।
ओहो, मैले त लडाउनु पो रहेछ त यार, ढुङ्गा सानो रहेछ त यहाँतिर।
हजुर ढुङ्गा छ नि, अस्ति त मेरो यहाँ ढुङ्गामा चढेर माटो खुट्टा जुत्ता लम्मै भिज्यो। उहाँ सिन्धुली पुगेर फेरि धुइराखेर भान्जाको जुत्ता लगाएर बर्दिवास गएर अनि फेरि बिल बोकिदिनु गरेर आएँ।
भरोसा जाने होइन हामी।
चकमा नबस्ने एकछिन चटपटे खाएर जाने क्या
के छ र? चटपटे त मलाई खानै मन लाग्दैन।
हो र? मेरो झोला खुसी छ त है, कसो गएन यार फेरि, केही नखानु चिसोहरू पनि हो किन र है?
नखाउँ हजुर, जाउँ छोरा।
हो र?
अलिकति केही खानु मनै छैन।
आयुमा लु जाउँ हिँड्नु मात्र।
झ्याल्टङ लड्यो त है।
ढुङ्गाले हो के तपाईँको?
अलि स्पिड आइरहेको थियो ढुङ्गा रहेछ यत्रो यत्रोमा, अलि स्पिड आइरहेको थियो यत्रो यत्रो ढुङ्गा रहेछ।
हजुर। अलराइट गाइस, हामी चाहिँ खोला तरेर जुत्ता खोलेर पुरा तरेर अनि हिँडिसक्यौँ अहिले चाहिँ यहाँदेखि। अब चकमके बजार निस्किन्छ त गाइसहरू, यहाँदेखि चाहिँ हाम्रो ट्याक्कसँग लगाएर गाइस हामी चाहिँ के चकमके बजार भने चाहिँ गाइसहरू हेर्न सक्नुहुनेछ, यो चकमके बजार हो। यहाँ आइपुगिसक्यौँ, जान सक्दैनौँ चकमके बजार। चकमके बजार आइपुग्यो। पहिला पहिला शुक्रबार शुक्रबार चाहिँ मेला खुब लाग्थ्यो यहाँ, हामी यहीँ आउँथ्यो। अहिले चाहिँ के गर्छ थाहा छैन होइन, पहिला पहिला यहीँ आउँथ्यो, बजार लाग्थ्यो यहाँ पहिला पहिला चाहिँ। यही हो चकमके बजार गाइस मेला। पहिला पहिला हामी पहिले पुर्खादेखि चलिआएको यो रीतिरिवाज सम्झनु हुन्न, आउन सक्छु फेरि सँगै बसी माया गर्छन्। चकमके बजार। ल गाइस, हामी अब फाइनली चकमके बजार पनि कट्यो। यहाँदेखि गएपछि तिलफुङ बजार आउँछ गाइजहरू है, तिलफुङ बजार, तिलफुङ बजार आउँछ, तिलफुङ बजार। ल गाइस, चकमके छोडेर नि बाहुन तिलफुङको उकालो लागिसक्यौँ हामीले है। अगाडि बहुत अप्ठ्यारो छ अब त्यो बाटो, झन् अझ पुरा अफरोड हो है। उकालो दाङ दाङ जुङजुङ छ क्या बाटो फेरि त झन् अझ बढी लास्टै अप्ठ्यारो। यताको चलाइरहने मान्छेहरू त बङबङ चलाउनुहुन्छ, भेनाजुले कहाँ उडाइसक्नु भयो, मै हो कि फेरि नचलाउने फेरि। तर धेरै हामी आउँदैन नि त, खासै चलाएको छैन नि त, झारेर घेरेर गरेर यार। गाइस हेर्नुहोस्, रात पर्ला जस्तो भइसक्यो बाहुन तिलपुङ पुग्दाखेरि चाहिँ गाइस है। सुरज दाई गाइस, हामीले फाइनली अब तिलपुङ निस्किन लागिसक्यो। निकै रात परेछ, जङ्गल जङ्गलको बाटो आएको है, यस्तो गाह्रो भइरहेको थियो नि, पुरा जङ्गलको बाटो आएको। जङ्गल अब आइपुग्न लाग्छ। मेरो अब गोप्रोको ब्याट्री पनि सक्न लाग्यो। फाइनली यहीँसम्म होला गाइस, यहीँसम्मको भ्लग चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला कस्तो हुन्छ। अब यहाँ बाहुन तिलपुङ टक्क बाहुन तिलपुङसम्म पुगेको छु, मेरो भ्लग चाहिँ इन गर्नेछु। सिन्धुली चाहिँ हाम्रो यता सर्ट यता चकमके बाहुन तिलपुङ कालीमाटीसम्मको भ्लग कस्तो हुँदो रहेछ बनाउँ भनेको, अब घरसम्म जानु त पाएन। अनि बाहुन तिलपुङसम्मको चाहिँ हेरिदिनु होला गाइजहरू है। अफरोड दुङदुङ तिलपुङ आएको हामी, त्यो बाहुन तिलपुङ त्यही हो, तिलपुङ बजार त्यही हो, आइपुगिसक्यौँ। यहाँदेखि पनि अझै जानुपर्छ हामीलाई 1 घन्टा माथि घर पुगिन्छ हेर्नु।
गाइजहरू, आजको लागि चाहिँ यो भिडियो यति नै भन्न चाहन्छु। कस्तो लाग्छ
हो है, एकछिन त बसौँ हजुर, एकछिन बसौँ।
Bye bye, see you again.
मलाई झन् गाह्रो भयो उहाँदेखि, तपाईँलाई झन् गाह्रो भयो उहाँदेखि।
हजुर तपाईँ त लास्टै चलाउ कुदाउने है, फेरि हो म चाहिँ नसक्ने।